कतिपय साधकहरूले मैले साधना गर्दा गर्दै परमात्मासँग साक्षात्कार गरेँ भन्नुहुन्छ, त्यो सम्भव छ कि छैन?
किन नहुनु? मनलाई मुक्त गरेपछि परमात्मा बोध भएन। तपाईँ यहाँबाट नुवाकोट जानु पर्यो भने टोखाको डाँडा पार गरेपछि त नुवाकोट पुगिहाल्यो नि। पहिले टोखाको डाँडा पार गर्न चाहिँ गाह्रो हो। या थानकोट पार गरेर नागढुङ्गा पार गरेपछि धादिङ लागेन, धादिङ पुग्नुभयो तपाईँ। या तपाईँ चाहिँ साँगा भन्ज्याङ कटेपछि चाहिँ यता काभ्रे पुग्नु भएन, पुग्नुभयो काभ्रे। त्यसले पहिले कट्न गाह्रो हो। मन कटाउनु, मनको अवस्थाबाट मान्छे कट्नु पऱ्यो, कटेपछि यहीँ व्यक्ति ईश्वर साक्षात्कार गर्छ, पक्का हो। त्यो मनको अवस्थितिलाई पार गरेपछि त्यो मनातीत अवस्था, मनभन्दा पर गएपछि त ईश्वर बोध भइहाल्यो, त्यो पक्का हो। जसले गर्नुभएको छ उहाँले साक्षात्कार गर्नुभएको छ, यसमा कुनै शङ्का छैन।
भनेको मानिसले पनि परमात्मासँग, त्यो ब्रह्माण्डसँग साक्षात्कार कनेक्टेड हुन सक्छ,
कुनै शङ्कै छैन।